अन्त भिड अन्त परिरहेको साथीहरू, मेरो जुत्ता गयो। गाह्रो छ मलाई। पछि लिनु पर्यो यो वाला, पछि ट्रेकिङमा। यो टोपीको प्राइस चाहिँ ट्रेकिङ सपमा भिजिट गर्नु होला है साथीहरू। उहाँ दाइले यस्तो, उहाँ दाइ यता देखाउनु साहु चाहिँ कस्तो स्विट हुनुहुन्छ, क्युट स्माइल दिनु हुँदो रहेछ। अनि तर राइनीलाई त नसुहाउनु रहेछ, नाकै छैन यी डाँडै। अनि कहाँ हुँदो, यो डाँडो हुनु पऱ्यो नि त यसरी नि। Hello everyone, good morning, दाक्सु सेवा, नमस्ते सबैजनालाई। अनि welcome back to my channel again and another new day, new vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै ठिक छौँ। सो गाइज, अहिले चाहिँ हामी नाम्चे बजारभित्र छौँ। हाम्रो एकजना गाउँको दाइको होटलमा हिजो बसेको। अनि अहिले चाहिँ हामी बिहान उठिसक्यौँ। एन्ड then अहिले चाहिँ छ हाम्रो अगाडि यति धेरै tasty tasty yummy yummy breakfast ready भइसक्यो होइन। सो हामीसँग चाहिँ छ यो हट लेमन, एन्ड then त्यसपछि चाहिँ छ यहाँ हाम्रो यो एकदमै अर्ग्यानिक आलुको रोटी है, आलु रोटी नि, आलुको रोटी छ हाम्रो ब्रेकफास्टमा आजको। एन्ड then यो चाहिँ रहेको छ अचार, एन्ड यो घिउ, चौरीको घिउ है साथीहरू, यो चाहिँ चौरीको घिउ। अनि फुपूले त अघि एउटा फिनिस हानिदिइसक्नु भएछ, यति फास्ट हुनुहुन्छ कि यति फास्ट हुनुहुन्छ। ल सो गाइज, ल ल गुड मर्निङ त भन्नु न त त्यसो भए। हानिहाल्नुभयो, बिहान भिडियोमा देखाउनु नपाइकन एउटा हानिहाल्नुभयो निनीले चाहिँ। ल सो गाइज, अब चाहिँ हामी रेडी सेडी सबै भइसक्यौँ। अनि खाजा खाने, अनि त्यसपछि बाटो तताउनु पर्ने हुन्छ। बाटो किनकि नाम्चेको बाटो चिसो चिसो हुन्छ नि त, अनि त्यही भएर तताउँदै जानुपर्ने हुन्छ। ल सो अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ। मेरो पन्जा कहाँ गयो, मैले कहाँ राखेँ, मेरो पन्जा हराएँ साथीहरू। यो अब यसरी घिउ हाल्नुपर्छ अरे साथीहरू। छेसा ख्याउ एउटा मुख तुछ। तर मिल्दैन रहेछ साथीहरू घिउ त। ल है साथीहरू, अब चाहिँ यहाँ भाउजूहरूकोमा साह्रो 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 गरी घच्च गरियो, दुःख दियो भाउजूलाई। उहाँ नै हुनुहुन्छ हाम्रो प्यारी भाउजू। मेरो चाहिँ फर्स्ट टाइम भेट हो, तर एकदम स्विट राम्रो मजाको हुनुहुँदो रहेछ। फ्रेङ्कली मलाई चाहिँ यस्तै मान्छे मनपर्छ होइन। म धेरै अब पट्याङ पट्याङ बोल्छु नि त, अनि मलाई त्यस्तै मान्छे मनपर्छ। उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ फ्रेङ्कली क्या, मजा लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो फर्स्ट टाइम भेटमै। यस्तो मजाको हुनुहुन्छ। अनि खै त हिसाब गर्नु न छिटो। खुसी लाग्यो, धन्यवाद। अनि छिटो न, त्यस्तो कहाँ हो, त्यस्तो गर्नु हुँदैन है भाउजू, छिटो छिटो। यहाँ बुनुहरूलाई निकाल्नु पर्यो। ल है, हाम्रो बुनुहरूलाई पनि स्वागत छ मेरो भिडियोमा। उहाँहरू त पुरा यहाँ बिजी हुनुहुन्छ हो। ल यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल बुनुहरू हुनुहुन्छ यहाँ। के आलु रोटी? ल आलु रोटी बनाउँदै हुनुहुन्छ, हामीले अघि खाएको आलु रोटी बनाउँदै हुनुहुन्छ। म नि केही पनि हुँदैन, हाम्रो यस्तो अर्ग्यानिक हो, अर्ग्यानिक। हाम्रो गाउँको बहिनीहरू सबैजना यहीँ हुनुहुन्छ। अब कहिले झर्ने माइली? ल राम्रोसँग आउनु ल, भेट हुँदैन क्यारा पछि त। अब हामी त बिहे।
फेरि फेरि यस भ्लग बिउङा आमा मन सान्सु।
ओके, उहाँले चाहिँ तर मेरो प्रायः भ्लगहरू हेरिराख्नुहुन्छ अरे क्या, खुसी लाग्यो। चिनजान नभए पनि, चिनजान नभए पनि जे होस् मेरो भिडियो चाहिँ हेर्नु हुँदो रहेछ भाउजूले, अनि खुसी लाग्यो। Thank you भाउजू। ल ओके, बाई बाई बुनुहरू, धन्यवाद हाम्रो सेवा गर्नुभएकोमा। पुरा लडन्त भिडन्त परिरहेको छ साथीहरू। ल। खरपासैले हो। पुरा हो उहाँले चाहिँ अब। म्याखे मना। चाहिँ हाम्रो गाउँको भाइहरू हुनुहुन्छ। हाम्रो गाउँको भाइहरूलाई पनि निकालिदिउँ त। हेलो बाबु, जीवन बाबु, यता हेर्नुहोस्। हेलो, ल ल, यता के अरे तपाईँको नाम बाबु? सबिन राई। यता हाम्रो गाउँको भाइहरू है साथीहरू। उता अर्को बाबु हुनुहुन्छ, तर उहाँहरू त सानो सानो, म त चिन्दिनँ रहेछ हौ। अब यसपालि जस चिनजान भयो, भेट भयो नि त, अनि त्यही भएर। हाम्रो आशाले चाहिँ कतिखेर आउनुभयो? हो त्यहाँ मिस्के। ए हो है, कति हो त्यहाँ? मन्दिर सिक्दा का है? सिक्दैन ठाउँको त्यहाँ म।
ए हो, दाइहरूलाई धेरै धेरै धन्यवाद हाम्रो सेवा गर्नुभएकोमा, धन्यवाद। हस् ल, तपाईँ पनि आउनु होला खालिङ गेस्ट हाउसमा। अनि कहिले झर्नुहुन्छ कि गाउँतिर?
गाउँतिर अब विन्टर पुसमा।
ए हो, ए ल, कति कति बस्ने गरेर झर्नुहुन्छ त्यतिखेर चाहिँ?
2 महिना जति बस्छ।
है, ए त्यत्रो है। ए ल ल, हुन्छ दाइ, ल धन्यवाद, बाई बाई। कता गयो हौ हाम्रो साथीहरू? मेरो माइलो भाइ, से हेलो। ऊ चाहिँ फेरि हामी चाहिँ बेस के भन्छ आमा दलम बेस क्याम्प पुगेर आएको, ऊ चाहिँ फेरि आज जाँदैछ। ल शुभयात्रा, राम्रोसँग जानु, राम्रोसँग आउनु, केयर गर्नु आफ्नो। Bye bye, have a good day, शुभ दिन। Thank you मेरो भाउजू, धेरै धेरै हामीलाई हेल्प गर्नुभयो, हामीलाई धेरै धेरै सपोर्ट गर्नुभयो, माया दिनुभयो। Thank you so much, त्यसको लागि एकदमै हृदयबाट नै आभारी छौँ, धन्यवाद। जस फर्स्ट टाइम भेट भयो, एकदमै मजाको हुनुहुँदो रहेछ, खुसी लाग्यो। Bye bye.
ल।
हजुरहरू सबैजनालाई बाई बाई। ल उता हाम्रो दाइ चाहिँ खोटाङको हुनुहुँदो रहेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है दाइ, नन्दु अफिसियल युट्युब च्यानल छ, यसो कोही कोही बेला भिडियो हाल्छु, यसो भिजिट गरिदिनु ल। ल दाइ बाई बाई। ल सबैजना बाई बाई। ल शुभ दिन सबैजनालाई। ल ल ल ल ल व्यासाई ल। खै बुन ए पसल खोल्ने खोले मिल्नु रहेछ नि। ल सो गुड मर्निङ फ्रम नाम्चे बजार साथीहरू। हाम्रो नाम्चे बजारको पुरा पसलहरू खोलिसकेछ, अघि बिहानसम्म त खुलेकै थिएन हो, पुरा खोलिसक्यो। ल सिगा देख्न सक्नुहुन्छ यस्तो। अहिले त पुरा नाम्चे बजार त यस्तो भइसकेछ हौ साथीहरू। Oh my god, after long time है, पुरा चेन्ज भएछ नि नाम्चे बजार त पुरा यस्तो भइसकेछ। सो खुसी लाग्यो, कति वर्षपछि आयो नाम्चे बजार। ल फोटो खिच्ने, कता खिच्ने? साथीहरू हाम्रो नाम्चे बजारको यस्तो भइसकेछ है पुरा। मलाई एउटा निकाल्नु त नि नाम्चे बजार उतापट्ट हिँड्दै आएको। तिङ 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 तिङ। आउँछु आउँछु। ट्रेकिङ सुजहरू चाहिँ मैले यहाँ ताम गयो त यार, अनि सानो या त आउनु पऱ्यो द या। ल फुपूले चाहिँ टोपी मन पराउनु भयो कि साथीहरू, यो कलर कति रहेछ, कस्तो राम्रो छ नि घुमको, ट्राई गर्नु त। ऊ यहाँ भित्र हुनुहुँदैछ हाम्रो दाइ। एक्सक्युज मी दाइ। पछिको हाइकिङमा ट्रेकिङमा चाहिँ यस्तो किन्नुपर्छ। खै त देखाउनु त, अलिक सानो हुँदो रहेछ तपाईँलाई त। दाइ यो ग्लासहरूको चाहिँ कति पर्छ? 2500 है। ए 2500 रहेछ नि, ठिकै हो प्राइस, ठिक छ त, राम्रो छ त। 1500 ए आमा, एभरेस्ट भयो होला है यस्तो। कान्छ लग्नु न त नाम्चेको एउटा चिनो यहाँ हाम्रो दाइको, यसो दाइको पसलको पछि पछि फेरि आउँदा पनि निस्किन्छौँ।
हाम्रो बहिनीहरू ट्रेकिङमा आयो।
हजुर अङ्कल, हाम्रो वाकु।
वाकु
वाकु हो। तपाईँको?
म काठमाडौँ।
काठमाडौँ। ए ल ल ल ल।
हाम्रो पसल यो।
ल ए यो वाला। ए ठिक छ ठिक छ। ल फुपूले चाहिँ टोपी लिनुभयो है साथीहरू। कति 10% डिस्काउन्ट हो? ल thank you. कतिमा दिनुभयो? 1200मा दिनुभयो। ल साथीहरू यो टोपीको प्राइस चाहिँ 1200 अरे, किनकि अब यो एभरेस्ट साइड हो नि त, अलिकति एक्सपेन्सिभ त परि नै हाल्छ, किनकि ढुवानी यता उता गर्दा है। ठिकै छ, चिनो लग्नु न। हाम्रो साउजीको पसलको चिनो फेरि फेरि आउँदा निस्किन्छौँ। Thank you तपाईँलाई। यो हामीले चाहिँ यहाँ लिएको नेपाल एक्सप्लोर ट्रेकिङ सप भन्ने पसलमा चाहिँ हामीले फुपूले टोपी लिनुभयो। अनि चाहिँ हामी अब गएको हिँडेको। ल जाऊँ ल। ए नाम गएको साथीहरू नाम्चे बजारबाट बाई बाई सबैजनालाई।
नाम्चेको टोपी लाएर मखै कोही कोही मान्छेहरू। म त केही पनि लिइनँ है।
त्यहाँ कर नभए नि।
है ख्वान्न तु
गर्दे।
टोपी ङा दुःख चित सेबे। तु माग्न माग्न कन गो त मम्सी त उयो। सो साथीहरू
हजार दिए मलाई साको।
फेरि फर्क्यौँ है साथीहरू। अब किनकि मेरो बुढोलाई पनि केही लगिदिउँ न त भनेर फर्क्यौँ पो नाम्चेको चिनो।
त्यो पनि गर्दे त ड्युटीमा ल।
त्यो फेम फर्किँदैछु। अब के लिन्छौँ बुढोको लागि, यसो चिनो बुढोलाई लगिदिनु पऱ्यो नाम्चे बिचरा मलाई त्यत्रो खर्च दिएर पठाएको। अनि म हिजोसम्म चाहिँ सोचिरहेको थिएँ नाम्चेको केही चिनो एउटा लगिदिनु पऱ्यो भनेर। फेरि यस्तो मुख खान्न पऱ्यो, म खान्न पऱ्यो या म त्यो फेरि केही हेर्नु पऱ्यो हौ दाइ, तपाईँको पसलमा आउनुहोस् त। यसो बुढोलाई चिनो पो ल।
हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँहरूलाई एकदम स्वागत छ है। नाम्चेको चाहिँ चाहिने एउटा
होइन, हिजो चाहिँ मैले सोचिरहेको थिएँ कि के लगिदिनु पर्ने भनेर। खै कुन लग्नु र अब दुईवटा लग्दा त अलिक डिस्काउन्ट गरिदिनुहुन्छ होला नि।
प्राइस चाहिँ खासै मिलाएको
तर यो कलर
त्यही नै म याद होला माने कलर।
के एउटै लगाउने त?
अँ हुन्छ, एउटै भए पनि है।
चिनो त हो नि।
मलाई पनि हुन्छ है। भयो। खै क्यामेरामा चाहिँ कहाँ त, क्यामेरा त पुरा यस्तो हिजो अस्ति कुहिरे नाता यसो गर्नुभएको थियो नि कुहिरेले, हो त्यस्तै देखाइरहनु भएको छ। ठिक छ। सो गाइज, म चाहिँ यो मेरो बुढोलाई लगिदिनु आँटेको। हिजोसम्म चाहिँ मैले सोचिरहेको थिएँ के लगिदिन्छु बुढोलाई चिनो भनेर, तर आज चाहिँ खै के मेरो दिमागमै आएन। अनि फुपूले चाहिँ यो लिनुभयो, अनि यही लगिदिनु पऱ्यो। यही लगिदिउँ त।
चिनो त हो नि यो। तर छोरा मान्छे
त मन पराउनु हुन्न होला उहाँले त खासै यस्तो रेटहरू मन पराउनु हुन्न कि कलर नचिनी नै मन पराउनुहुन्छ।
ठिक छ योभन्दा।
यही होइन त, उहाँ दाइले पनि भन्नुभयो यो ठिक छ, उहाँले यस्तै मन पराउनुहुन्छ, रेड धेरै उज्यालो कलर मन पराउनु हुन्न कि। फेरि हुन्छ दाइ, यो प्याक गरिदिनुहोस् न। कति दिनु त, कति दिनुभयो नि तपाईँले? 1000मा आउनु न दुईवटा लग्दा।
अघि चाहिँ भए दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो होला।
त अहिले अब फेरि नाक ठाडो भइहाल्यो।
अच्छा, फेरि फर्की फर्की आएको छ, अलिकति डिस्काउन्ट गरिदिनु न त।
माथि एक खुट्टा चढेको।
Thank you, thank you. फेरि फेरि आउँछौँ नि त।
अघि दुईवटा किन्नु पर्दैन थियो अनि अघि।
उहाँलाई फिर्ता दिनुहोस् न त त्यसो भए।
11 11 पऱ्यो कि दुईजना।
ए हो ल।
धन्यवाद।
धन्यवाद तपाईँलाई। फेरि फेरि आउँछौँ ल, पछि आउँदा तपाईँकोमै निस्किन्छौँ हामी। सो गाइज, हजुरहरू पनि आउनुभयो भने यहाँ भिजिट गर्नु होला, किनकि उहाँ दाइले चाहिँ एकदमै मिलाएर दिनुहुन्छ। के अरे हजुरको पसलको नाम? नेपाल एक्सप्लोर्स ट्रेकिङ सपमा भिजिट गर्नु होला है साथीहरू। उहाँ दाइले यस्तो, उहाँ दाइ यता देखाउनु साहु चाहिँ कस्तो स्विट हुनुहुन्छ, क्युट स्माइल दिनुहुँदो रहेछ, क्युट स्माइल दिनुहुँदो रहेछ, अनि डिस्काउन्ट पनि दिनुहुन्छ। क्युट स्माइल मात्र होइन, डिस्काउन्ट पनि दिनुहुन्छ। Thank you हजुरलाई। म पुरा एक्सर्साइज पनि थालेँ मिस्टेमा। कुन राई हो दाइ तपाईँ चाहिँ? हजुर, ए कोही खालिङ भाषा आउँछ? पछि आउँदा चाहिँ म यो किन्छु भनेको। यो माला क्या यस्तो ट्रेकिङ जाँदा कस्तो राम्रो देखिन्छ यो नङ हिउँमा क्या।
अहिले त नि यो त भाइरल चस्मा हो नि त नि।
है खै ल्याउनु त दाइ, म एकचोटि ट्राई गर्छु कस्तो देखिँदो रहेछ। ट्राई मात्रै गर्छु ल म, तर किन्दिनँ अहिले पैसा छैन। नाम्चे घुमेर सक्यो पैसा। तर राइनीलाई त नसुहाउने रहेछ, तर राइनीलाई त नसुहाउने रहेछ, नाकै छैन यी डाँडै। अनि कहाँ हो त यो डाँडो हुनु पऱ्यो नि त यसरी नि, यो डाँडो हुनु पऱ्यो नि त यसरी नि। अडिने अडिने यस्तो नाकको डाँडी भयो पो।
राइनीलाई नसुहाएर कसलाई सुहाउँछ त? पहिला लाउनु पऱ्यो नि त नि।
यो छेती बन्नलाई त सुहाउने खालको रहेछ, यो छेती बन्नलाई त सुहाउने खालको रहेछ यो।
त्यस्तो कुरा।
अब चाहिँ गयौँ, साँच्चैको गएको ल, अब साँच्चैको गएको ल, अब बाई बाई। हस्, धन्यवाद। साथीहरू, हामी चाहिँ सेम टोपी बोकेर हिँड्यौँ नाम्चेको चिनो मेरो बुढोलाई हो।
सेम टोपी पाइ भेट्ने पर्छ नि।
कस्तो मिठो कलर छ क्या, एक्स्ट्रा कलर छ, स्विट कलर छ। सो गाइज, अब चाहिँ हामी हिँडेको, बुढोलाई एउटा टोपी किनिदिएँ नाम्चेको चिनो भनेर। अब यति किन्छु किनकि पैसा सक्यो। आहा, पछि झापा पुग्ने पनि पैसा राख्नु पऱ्यो नि त नि, होइन त साथीहरू? ल सो गाइज, अब स्टे ट्युन हेर्दै गर्नु होला बजार। सी गाइज, सामान मैले मगाउनु थियो कि त्यहाँ भयो।
क्वालिटी पो थियो कि रहेछ। ल अब चाहिँ हामी नाम्चे बजार छोड्यौँ है साथीहरू। ल बाई बाई, अब गुड डे सबैलाई, हामीलाई शुभ यात्रा दुवैजनालाई, बाई बाई। साथीहरू मेरो जुत्ता गयो, अब दब्लुङ बेस क्याम्पको ट्रेकिङले मेरो जुत्ता गयो। साथीहरू हामी चाहिँ अहिले जोरसल्ले भन्ने ठाउँमा आइपुग्यौँ नाम्चेबाट हिँडेर। अनि आमा दब्लुङ बेस क्याम्पबाट पाङबोजोबाट हिजो आएको, नाम्चेमा बस्यौँ, अहिले नाम्चेबाट हिँडेर आएको। मेरो जुत्ता गयो यस्तो, हिजोदेखि यस्तै लगाइरहेको छु। अब चाहिँ म यो जुत्ता यही जोरसलेमा फालिरहेको छु। लु यस्तो भइगयो, अब के गर्नु त हो नि ल साथीहरू, गाह्रो छ मलाई। यो लेस चाहिँ लान्छु, मेरो चिनो, मेरो जुत्ताको लेस चाहिँ लान्छु। ला ला छोड्नु र त्यो न खेल है, त्यो न खेल है, कसले लगाउनु यस्तो है, के बोकिराख्नु, माया त लाग्छ नि, के गर्नु। यत्रो वर्ष मलाई यो जुत्ताले साथ दियो। ल ल मेरो जुत्ता बिचरा, लेस चाहिँ लग्छु। लु है म चाहिँ यो जर्सले पुल नाम्चे साइडमै छोडिराख्छु, कसले भेट्नुहुन्छ लग्नु होला। लेस चाहिँ लगेको चिनो चिनो यो त मेरो सातोले यहाँ दुःख पाउँछ। अब सट्ट पारामा सेतो जुत्ता लाएर गइन्छ। अब अहिले चाहिँ यस्तो राम्रो छ यो जुत्ता, भरे कस्तो हुन्छ हेरौँ है त साथीहरू। अहिले त यस्तो सेतो छ, सेतो। यसले चाहिँ खुट्टा पनि दुखाएको थिएन। ओ my God, tight पो हुने रहेछ नि यो त। अह म बाक्लो मोजा भएर होला कि कस्तो खुट्टा पो दुखायो। मैले एक्स्ट्रा पनि बोकेको थिएँ नि त जुत्ता, अनि यो अब अलिक भर लागेको थिएन क्या, किनेको पनि थुप्रै वर्ष भएको थियो, अनि भए जान्छ भनेर एक्स्ट्रा पनि बोकेको थिएँ। सो काम लाग्यो साथीहरू। जे क्याप ल्यान क्याप ह्याट खेत्यो म होइन, म क्याप खेत्छु म। सनस्क्रिन बेर्न पऱ्यो। जुत्ता पनि छोडिराख्यो यतै। अब नेट चलेको ठाउँ त पुग्नै हुँदैन साथीहरू, यसरी बिजी भइन्छ। टिकटक अपलोड गर्नु, टिकटक भिडियो अपलोड गर्नु हतार हुन्छ कोही कोही मान्छेहरूलाई। यसरी आफ्नो चाहिँ ब्याट्री पनि छैन, पुरा चार्जमा छ हो। अनि सो अहिले चाहिँ हामी ठ्याक्कै यो टोकटोक भन्ने ठाउँमा आइपुग्यौँ हाम्रो अङ्कलहरूकोमा। अस्ति हामीले जाँदाखेरि मोमो खाएर गएको, मोमो कफी खाएर गएको ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ आन्टी मात्रै हुनुहुँदो रहेछ आज चाहिँ, अङ्कल चाहिँ उता लुक्लातिर जानुभएको छ अरे। अनि अहिले चाहिँ हाम्रो यहाँ खाजा, हामीले चाहिँ चाउचाउको सुप बनाउनु लाग्छौँ आन्टीलाई। अब रेडी भइसक्यो, अनि खाने हो, अनि लुक्ला कुट्ने हो खुरुरुरुरु पारामा। उहाँ दाइ त भाग्नुभयो। नभाग्नु न, बस्नु बस्नु, केही पनि हुन्न। ए ल है साथीहरू, ल अलस्य नन उहाँ नै हुनुहुन्छ है हाम्रो नन। ल नन हेलो भनिदिनुहोस् न त भिडियोमा। ल उहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसक्यो। चिसो छ नि त। ल हाम्रो खाजा, यो चाहिँ हाम्रो रारा रम्बाको सुप हो, अन्डा एन्ड साग पनि छ।
म त सुरु सुरुमै हाल्ने।
ल खायौँ। जे त्यो छ नन। ल ल ल त है।
ल ल
बेनाङ है महँगो। ल ल जोना नि जो। भक्क परेको खुर्सानी कति मिठो। उसन आपाङ जिस्ता होला। पसाङ
समय
त्यही उज्यालो लगाइरहेछ भोर।
माङठा त्यो टोपी, शेर्पा टोपी। एभरेस्ट। उनी पो रहेछ। टोपी रहेछ। कति के रहेछ यार। त्यो त गुन। एक्सक्युज मी भाइ, हेलो, यहाँ एभरेस्ट किचन थाहा छ हजुरलाई? उता जानुपर्छ। यस ल, धन्यवाद। हस्, ओके। हो। चिसो अक्वाम चिसो।